दोषी छन् भने त कानुनले कारवाही गर्ने हो नि, तर बाटामा ढुङ्गामुढा त गरिँदैन नि कसैलाई पनि। राजनीतिक कार्यक्रम लिएर जानेलाई बहुदलीय व्यवस्थामा ढुङ्गामुढा हुनु भनेको त भोलि तपाईँहरूलाई उहाँहरूमाथि पनि त त्यो अवस्था आउँछ। अब रवि लामिछाने जहाँ गयो त्यहाँ आफ्ना कार्यकर्ताहरू लगाएर विरोध गराइरहनु भएको छ, अब ढुङ्गामुढा गराइरहनु भएको छ। यसले मलाई अब पहिलाको पञ्चायतकालको सम्झना दिलाइरहेछ। पञ्चायत व्यवस्थाले पनि अब बहुदलीय व्यवस्थामा विश्वास राख्ने पार्टी, प्रतिबन्धित पार्टीका कार्यक्रमहरूमा यस्तै प्रकारको ढुङ्गामुढा गराउने अनि होहल्ला गराउने, मञ्चहरू तोडफोड गर्ने, मञ्चमा आग लगाउने, माइकहरू तोडफोड गरिदिने, मान्छेलाई बाटोमा अवरोध गर्ने जस्ता कामहरू गर्दथे।
अवरोध गर्ने पर्ने
दिल्ली जानलाई 10,000मा टिकट हुने, धनगढी जान 20,000 टिकट लाग्ने, अनि यो कहाँको चाहिँ न्याय हो?
17। हेर्नुहोस् त।
अनि वायु सेवा सञ्चालकहरूले ठगेका छन्। सरकारले त्यसरी होइन, प्रहरीको बलमा चाहिँ अर्को पार्टीलाई दमन गर्न खोज्छ। जस्तो कस्तो हुन्छ भने अब विपक्षी पार्टीहरूले कार्यक्रम गर्दा पुलिस ल्याएर दमन गर्ने, आफ्नो पार्टीका गुन्डाहरूलाई जो त्यो अब तलब भत्ता सुविधा, गाडी मोटरसाइकल पेट्रोल दिएर जुलुस निकाल्न लाउने।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामीसँग यतिखेर विशेष संवादका लागि वरिष्ठ पत्रकार, चर्चित राजनीतिक विश्लेषक प्रदीप प्रसाईज्यू हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब यो सरकार का काम कारबाही त्यति जनतामुखी भएनन्, डेलिभरी खासै देखिएन भन्ने कुराको प्रमाण त यो बाढी पहिरोमा देखियो राम्रैसँग। अहिलेसम्म यत्रो दिन भइसक्यो सरकारले राहतको प्याकेज घोषणा गर्न सकेका छैन, न त तपाईँको के कति धनजनको क्षति भयो भन्ने एकिन डाटा नै बाहिर आएको अवस्था छ। र अहिले आज मात्रै भनौँ बाढी डुबानको क्षेत्रमा एकजना मन्त्री जाँदाखेरि उहाँलाई स्थानीय लखेटे भनेर समाचारहरू आइरहेका छन्। त्यो सँगसँगै विशेष गरी रवि लामिछानेको विषयमा यो सरकारले न्यु मात्रै खोजिरहेको छ, कसरी हुन्छ रवि लामिछानेलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर अब त भौतिक रूपमै उनीहरू उत्रे भनेर सामाजिक सञ्जालमा चर्चा छ। जस्तो अस्ति शुक्रबार यता चितवनको मुगलिनमा एउटा कार्यक्रम गर्दाखेरि, सार्वजनिक सुनवाई गर्दाखेरि त्यहाँ पनि कार्यक्रम बिथोलियो, त्यहाँ पनि लफडा भयो। पछि राष्ट्रसभाका समर्थकहरूले लखेटे भन्ने आयो, त्यो फुटेजहरू भिडियोहरू आए बाहिर। त्यसपछि अर्को दिन लगत्तै चितवनमा आफ्नै निर्वाचन क्षेत्रमा जनतासँग भेटघाट कार्यक्रम गर्दाखेरि त्यहाँ पनि ठुलै हङ्गामा भयो, मान्छे पक्राउ परे, ढुङ्गा मुढा भयो र त्यसमा संलग्न भनिएका नेकपा एमाले र कङ्ग्रेसका मान्छेहरूलाई प्रहरीले समात्यो समेत। यो घटनाक्रम हेर्दाखेरि चाहिँ नेपालको राजनीति कतातिर जाँदैछ, सरकारको प्राथमिकतामा के विषय हो भनेर हामीले कसरी यसलाई विश्लेषण गर्न सक्छौँ सर? सुरुमा रविको कुराबाट जाउँ न।
हजुर, अब रवि लामिछानेजी यो बाढीको समस्या पछाडि पब्लिकमा जान खोज्नु भएको थियो। त्यो पब्लिकसँग जाँदाखेरि उहाँको जनसम्पर्क फेरि पुनः स्थापित हुन्छ र त्यसले हामीलाई अप्ठ्यारो पर्छ भनेर आत्तिएका अब अहिलेका प्रमुख दलहरू भनौँ, सत्तारूढ दल भनौँ, दुईवटा ठुला दलहरू छन्, ती दुइटै सत्तामा छन्। अब प्रतिपक्षी भनेको त अब अहिले सानो समूह मात्रै प्रतिपक्षमा छ।
हो,
अब उहाँहरू आत्तिनु भएको छ। आत्तिएकाले गर्दाखेरि अब रवि लामिछाने जहाँ गयो त्यहाँ आफ्ना कार्यकर्ताहरू लगाएर विरोध गराइरहनु भएको छ, अब ढुङ्गामुढा गराइरहनु भएको छ। यसले मलाई अब पहिलाको पञ्चायतकालको सम्झना दिलाइरहेछ। पञ्चायत व्यवस्थाले पनि अब बहुदलीय व्यवस्थामा विश्वास राख्ने पार्टी, प्रतिबन्धित पार्टीका कार्यक्रमहरूमा यस्तै प्रकारको ढुङ्गामुढा गराउने अनि होहल्ला गराउने, मञ्चहरू तोडफोड गर्ने, मञ्चमा आग लगाउने, माइकहरू तोडफोड गरिदिने, मान्छेलाई बाटोमा अवरोध गर्ने जस्ता कामहरू गर्दथे।
अवरोध गर्ने।
अब यो के भन्दा एउटा पराजित मानसिकताको उपज हो। अब राजनीतिक पार्टीले दर्ता, निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक पार्टीको एउटा नेता अब आफ्नो कार्यक्रम लिएर जाँदाखेरि उसले निर्वाध रूपमा कार्यक्रम गर्न पाउनुपर्छ र त्यो कार्यक्रममा कसैले बिथोल्छ भने त्यसलाई अब ती मानिसहरूलाई कारबाहीको दायरामा ल्याउने काम नेपाल प्रहरीको जिम्मा हो। तर जसको जुन पार्टीको लिडर्सले चाहिँ गृह मन्त्रालयले सम्हालिराखेको छ या सरकारको नेतृत्व गरिरहेको छ, त्यसमा कांग्रेस र एमाले छन् दुईवटा। अब उहाँहरूकै निर्देशना भएपछि प्रहरीले पनि अब खासै केही गर्न सक्दैन। किन भन्दाखेरि प्रहरीलाई पनि अब माथिबाट कमान्ड दिएपछि मात्रै त्यसमा एक्सनमा जाने हो। अब कमान्ड दिने ठाउँमा चाहिँ अब दुईवटा ठुला पार्टीका छन्। त्यसले गर्दाखेरि अब रवि लामिछानेलाई सिद्ध्याउनको लागि भनेरै उनीहरूले योजना गरेको हुँ। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो विचारलाई कसैले पनि मारेर मर्दैन। यो विचार सिद्धान्त भन्ने कुरा अब जति दबाउन खोज्यो त्यति त्यो बढेर जान्छ, स्पिड हुन्छ त्यो पब्लिकमा। अब अहिले त्यही भइरहेछ संसारभरि नै। अब दबाउन त खोजेकै थिए, अब मार्ने ढुङ्गामुढा गर्ने होइन, गोली नै चलाउँदा पनि महात्मा गान्धीको आन्दोलनमा, भारत छोडो आन्दोलनमा पनि अब त्यस्तै घटनाहरू भएका थिए।
भनेपछि नेपाली कांग्रेस र
महात्मा गान्धीभन्दा अगाडि पनि अब जलियावाला बागमा पनि अब कार्यक्रम गर्दाखेरि अङ्ग्रेजले जनरल डायरले गोली चलाएका थिए, 2-3 हजार मान्छे मरेका थिए, इनारमनि हाम फालेका मान्छेलाई पनि गोली हानेर मारेका थिए। तर त्यो भारतमा भारत छोडो, अङ्ग्रेजलाई भारत छोडो आन्दोलन त झन् बढेर गयो। त्यस्तै कुनै पनि पोलिटिकल मिसनलाई चाहिँ हामीले दबाउन खोज्यौँ भने त्यो झन् बढेर जान्छ,
भनेपछि सत्ताको ताकतले चाहिँ जनताको कसैको आवाजलाई चाहिँ रोक्छु भन्यो भने त्यो निरर्थक साबित हुन्छ होइन?
रोकिँदैन, त्यो निरर्थक हुन्छ, जनताको आवाजलाई रोक्न सकिँदैन। अब आफ्नो बानी व्यवहारमा सुधार गरेर जनतामा राम्रो काम लग्यो भने प्रतिपक्षहरूको आवश्यकता महसुस गर्दैनन् जनताले। जस्तो सत्तारूढ दलले नै राम्रो काम गर्यो भने अर्को पार्टी चाहिन्छ भन्ने आवश्यकता महसुस हुँदैन।
जस्तो यहीँनिर म एउटा विषय जोडिहालौँ सर, यो सरकारप्रतिको आक्रोश, वितृष्णा, जनता चाहिँ सडकमा किन आउँछन्, विरोध किन गर्छन् भने योभन्दा अघिल्लो सरकारले जुन खालको काम देखाएको थियो, रवि नै सरकारमा थिए, प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि चाहिँ हामीले त्यो खालको विरोध, त्यो खालको प्रदर्शन चाहिँ सडकमा देखिएन त्यो अवधिसम्म।
तर
किनभने यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। अनि भ्रष्टाचारको विषयमा चाहिँ जसरी त्यो सरकारले काम गर्न खोजिरहेको थियो, त्यो बिचमा चाहिँ सडकमा आएर कसैले चाहिँ नारा जुलुस गरिहाल्नुपर्ने, कुनै मन्त्रीलाई कुनैलाई चाहिँ छेकिहाल्नुपर्ने त्यस्तो चाहिँ अवस्था थिएन। तर अहिले अब आज मात्र हेर्नुहोस् त, बाढीपीडित क्षेत्रमा चाहिँ उद्योग मन्त्री जानुभएछ, त्यहाँ लखेटेर त्यहाँका स्थानीयहरूले।
अब एउटा कुरा के छ भने अब बाढी आएको अघिल्लो शुक्रबार र शनिबार हो, अब 10 दिन हुन लागिसक्यो।
हो,
यी मन्त्रीहरू, मन्त्री बनाउँदाहरू चाहिँ कानमा तेल हालेर सुतिरहेका थिए, उनीहरूले जनताको दुःख देखेनन्। अब राजधानी जस्तो ठाउँमा खोलाले बगाएर मान्छे मरे, अब त्यसमा एउटा तामाङ भाइले त्यसरी जोगाउनु भयो, दुईजनाको ज्यान बचाउनु भयो।
मरे
तर यत्रो लाखौँ सेना प्रहरी भएको सरकार चाहिँ हामीले गर्न सकेनौँ, भिजिबिलिटी पुगेन भनेर अब कानमा तेल हालेर सुत्छ।
पुगेन भने
एउटा व्यक्तिले दुईजना मान्छेको जीवन जोगाउन सक्छ भने लाखौँ 1 लाख त सेना होला, झन्डै 1 लाख प्रहरी छ, 1 लाख त प्रहरी छ नि, सशस्त्र र तपाईँको यताको नेपाल प्रहरी गर्दा 1 लाखभन्दा बढी छ।
झन्डै झन्डै बढी पुग्छ।
त्यसबाहेक अरू अरू पनि एक्सपर्टहरू थियो होलान्, पौडीबाज थिए होलान्, अब उनीहरूसँग साधन स्रोत थियो होला, रबर बोटहरू पनि थियो होलान्, तिनीहरूलाई उद्धार गर्न सकिन्थ्यो, तर गरेन। त्यस दिनदेखि मैले भनेको छु यो नेपालमा सरकार छैन, सरकार त मृत अवस्थाको सरकार छ, त्यो मरिसकेको सरकार हो। मरिसकेको सरकारमा मोसन हुँदैन, उसमा गति छैन, यो गतिहीन सरकार हो भनेर मैले बारम्बार भनिरहेको छु। अब अहिले देशभरि यसरी मान्छे सडकमा पुरिएका छन्, मरेका छन्, बाटो हजारौँ हजार ठाउँमा भत्केको छ, पुलहरू बगाएका छन्, स्कुल भत्केका छन्। तर यो भौतिक योजना मन्त्रालयको मन्त्री अब देवेन्द्र दाहाल अहिलेसम्म सिंहदरबारमै रमाएर बसिरहेका छन्, यिनले एउटा पनि साइट भिजिट गरेका छैनन्, कहाँ कहाँ खोलाले बगायो के भयो भनेर जानकारी लिन गएका छैनन्।
उसले जनतामा जानै सक्ने आँट भएन,
अब अहिलेसम्म कुनै तपाईँको राहतको कुरा छोड्नुहोस्, अहिले पानीका पाइप बगेका छन्, खानेपानीको समस्या छ, बिजुली सबै ठाउँमा तपाईँको पुरा रिस्टोर भइसकेको छैन।
समस्या छ।
अब तपाईँको आएर यतापट्टि मान्छेलाई राहत पाएका छैनन्, अहिलेसम्म तथ्याङ्क समेत सङ्कलन गर्न सकेका छैनन्, कहाँ कति क्षति भयो भन्ने। 10 दिनमा राज्य व्यवस्थाले एउटा तथ्याङ्क सङ्कलन गर्न सक्दैन भने राहत कहिले दिन्छ?
हो,
त्यसले गर्दा अब योभन्दा अगाडि नै तपाईँको भुइँचालो गएको थियो पोहोर साल, कता त्यो पश्चिममा जाजरकोटतिर गएको भुइँचालोमा गएकाहरूलाई अहिलेसम्म तपाईँको छाप्रो बनाउनलाई सहायता प्रदान गर्न सकेको छैन भने यो मृत सरकारबाट केही कुराको आशा गर्न सकिँदैन।
जाजरकोटमा
अघिल्लोचोटि किन तपाईँको विरोध थिएन भन्दाखेरि अघिल्लोचोटिको सरकारमा प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्ध एउटा क्याम्पेन चलाउन खोजिरहेको थियो, केही फाइलहरू पनि खोलो,
केही आशा जनतामा जागेको थियो,
केही ठुला भनौँ न टाइकुनहरू, इन्टरनेसनल टाइकुन माफियाहरूलाई नियन्त्रणमा लिने कोसिस गरो, त्यसले गर्दाखेरि केही हुन्छ कि भन्ने आशा थियो। त्यस सरकारले पनि तर भरपुर काम गर्न त पाएको थिएन, तर त्यो सरकारलाई बिचमै स्याक गरियो।
पाएन।
र अहिलेको सरकार त अब तस्कर माफिया लुटकै इसारामा चल्यो, लुट खसोटहरूकै इसारामा चल्ने हो। उनीहरूलाई यो राज्य व्यवस्था लुट्ने मोज गर्ने, अब 5 करोडका घडी लाउने र 2 करोड कति करोडको घडी लाउने भन्ने होडबाजी गर्नेहरूकै अहिले जोड छ।
प्रधानमन्त्रीले 3 करोडको घडी भन्ने चर्चा भइरहेछ अहिले।
अब यही त आश्चर्य लाग्छ, प्रधानमन्त्रीले 3 करोडको नाडीमा बान्ने घडी 3 करोडको लाउने भने कति करोडको गाडी चढ्ने, कति अरबको महलमा बस्ने, अनि उनका सुख सुविधाका सामानहरूले त यो देशको सबै बजेटले पनि पुग्ने रहन्छ यो यसरी हेर्दा।
पानी कहाँको खाने कति
अब सर्वहारा भन्ने तलबाट उठेको जनताको मान्छे भन्ने अब हातमा 3 करोडको घडी झुन्ड्याएर हिँड्ने भने अब यो उहाँले कसैको काम गरिदिए बापत उपहारमा पाएको हो या आफूले नै कतैबाट जम्मा गरेको पैसाले किनेको होला? होइन भने उहाँ त प्रधानमन्त्रीले पनि त कति खान्छ तलब त 1.5-2 लाख 3 लाख त खाला नि।
म्याक्सिमम्।
अब उहाँले 100 महिनाको तलब त प्रधानमन्त्री भएर किनेको होइन, किनभने उहाँ 100 महिना प्रधानमन्त्री बन्नुभएको छैन। यस हिसाबले हेर्दाखेरि यो देश भ्रष्टहरूको देश हो। अब यहाँ कसैलाई इज्जत छैन, अब तपाईँको इमान्दारिता भन्ने कुरा यो देशमा छैन, राजनीतिक नेतृत्व एकदम करप्टेड छ र फेल्युर छ। अब यस्तो फेल्युर स्टेटमा अब जति सक्दो फोकटका पैसा खुब कमाया उस पैसा से मोजो उडाया भन्ने एउटा गीत छ नि। अनि हो यस्तो त्यो लुटेर धन कमाउने अनि त्यसले मोज उडाउने, त्यो जनतासँग त सरोकारै छैन यिनीहरूलाई। त्यसले गर्दा हामीले यो सरकारबाट कुनै कुराको कामना गर्नु कुनै आशा गर्नु व्यर्थ छ र यिनीहरूलाई जहाँ गयो जनताले त्यहीँ त्यसरी नै लखेट्छन्, झाडुले हानेर लखेट्छन् यिनीहरूलाई।
त्यही त, अब यो त्यो स्थिति आइसक्यो जनतामा होइन,
होइन आइसकेको होइन, आइ नै सक्यो नि, ठाउँ ठाउँमा गरिरहेछन् नि।
आजैकै कुरा घटना भनौँ। जस्तो अब यो चितवनको घटना नि सर, अब पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत रवि लामिछानेको विषयमा चितवनमै जसरी उहाँलाई कार्यक्रम बिथोलियो, ढुङ्गामुढा गरियो, त्यो विषयमा प्रचण्डले समेत रवि लामिछाने निर्दोष छन् भनेर भन्नुभयो।
अब एउटा कुरा के भने अब संसदीय छानबिन समितिले उसलाई दोषी देखाउन सकेन, नसकेपछि अब के गर्ने भन्दा भौतिक प्रतिकारमा उत्रने। अब हिजो अस्तिसम्म सरकारमा भएको बेला ओली पनि त्यतिको पार्टी पनि त्यति बेला सरकारमा थियो, प्रचण्ड त्यति बेला चाहिँ रवि लामिछानेको डिफेन्स गरिरहेका थिए अहिलेका वर्तमान प्रधानमन्त्रीले।
हो, निर्दोषै भन्थे।
अहिले अब उनैले फेरि रवि लामिछानेलाई दोषी देख्छन्। अब दोषी छन् भने त कानुनले कारवाही गर्ने हो नि, तर बाटामा ढुङ्गामुढा त गरिँदैन नि कसैलाई पनि। राजनीतिक कार्यक्रम लिएर जानेलाई बहुदलीय व्यवस्थामा ढुङ्गामुढा हुनु भनेको त भोलि तपाईँहरूलाई उहाँहरूमाथि पनि त त्यो अवस्था आउँछ।
टिट फर ट्याट त हुने नै भयो नि।
अर्काको
रविले त्यहाँबाट आइसकेपछि सर यो एउटा नोटिस कुरा पनि छ, रविले चितवनबाट आइसकेपछि एयरपोर्टमा उहाँले के भन्नुभयो भने हामी फुल समात्दै राजनीति गरेर आएको मान्छे हो, अब त्यो फुल कतिसम्म हातमा समातिराख्ने त्यो उहाँहरूको हातमा छ। र अर्को कुरा चाहिँ उहाँहरूको ढुङ्गा चाहिँ टाउकोमा हानेर बसिराख्न चाहिँ हामी कहिलेसम्म सक्ने, हामी पनि चाहिँ अब त्यो हातमा दही जमाएर बस्दैनौँ भन्ने खालको प्रतिक्रिया दिइसक्नुभयो
हो। अब कसैले पनि अब आफू न्यु खोजेर आइलाग्ने माथि जाइलाग्ने संसारमै चलन छ।
माथि जाइला,
अब आइलाग्छ कुनै समस्या बनेर भनेदेखि आफूमाथि आक्रमण हुन्छ भने कसैले पनि त्यसलाई रक्षात्मक पङ्क्तिमा जान्छ, रिटालिएट गर्छ उसले, त्यसमा प्रतिकार त गर्छ नै।
त्यसमा रक्षात्मक त बन्नै पर्यो।
त्यो भयो भने त्यसको परिणाम चाहिँ दुःखद हुन्छ र यस्ता गतिविधिले चाहिँ समग्रमा भन्दा यो सिस्टमलाई कमजोर पार्छ। किनभनेदेखि यही प्रतिबन्ध विरुद्ध कार्यक्रम गर्न नपाइने प्रतिबन्ध विरुद्ध नै आन्दोलन गरेर देशमा अरू अरू यस्ता व्यवस्था चेन्ज भएका हुन्।
हो,
विगतमा पनि यस्ताहरू पञ्चायतले पनि यो धेरै राजनीतिक कार्यक्रमलाई बिथोल्ने काम गर्थ्यो। अहिले त्यो हुनु भनेको चाहिँ बहुदलीय व्यवस्थामा निर्बाध रूपमा सभा सम्मेलन गर्न पाउने, जुलुस गर्न पाउने, भेला गर्न पाउने अधिकारलाई रोक्नु यो संविधानको बरखिलाफको कार्य हो।
भनेपछि अब संविधानको खिलाफमै एक हिसाबले अधिनायकतर्फ गयो होइन यो सरकार,
अधिनायक त बिल्कुल अधिनायकवाद हो, किनभने जसले विरोध गर्छ त्यसलाई समाप्त पार्न खोजिन्छ भने त्यो त अधिनायक हो। बहुदलीय व्यवस्थामा त विरोध गर्ने अधिकार छ जनतालाई, संवैधानिक अधिकार हो, त्यो अधिकार प्रयोग गरिरहेका छन्।
संवैधानिकै अधिकार छ नि,
अब केपी ओलीजीलाई विरोध गरेर कालो झन्डा देखायो भने त्यसको हात भाँचिन्छ जस्तो। अब विरोध गर्नेको लागि त कालो झन्डा त राजनीतिमा देखाउने नि हो, समर्थन छ भने हरा झन्डा देखाउने, नभए कालो झन्डा देखाउने भनेपछि त अब तपाईँको विरोध गर्ने बित्तिकै त्यसलाई चाहिँ प्रहरी लगाएर हात भाँचिन्छ, त्यसलाई थुनामा हालिन्छ। जस्तो दुर्गा प्रसाईलाई हेर्नुहोस् न, सरकारको व्यथितिको विरोध गरिरहेछन्, अब उनलाई जेल फसाउन विभिन्न काण्ड लगाउन खोजिन्छ। भनेपछि यो कस्तो बहुदलीय व्यवस्था हो? विरोध गर्न त पाउनु पर्यो, अनि प्रतिपक्षीहरूले पनि विरोध गर्नु पर्यो। अहिले प्रतिपक्षी छैन पार्लियामेन्टमा, कमजोर छ एकदम, किनभने दुईवटा ठुला दलहरू मिलेर अधिनायकवादतर्फ गइसके र उनीहरूको उद्देश्य भनेको देश लुट्ने, आफू मोज गर्ने, अब भएको पैसा जति लगेर विदेश तन्क्याउने, अनि आफ्ना दर सन्तानलाई सम्पत्ति गर्ने, मोज गर्ने भनेदेखि यति बेर अब सडकमा भएका जनताले विरोध गर्नु पर्यो, ती जनताको हात भाँच्ने अनि बोली मुख बन्द गराउने काम भइरहेको छ।
गइसके।
यो चाहिँ निरङ्कुश र अधिनायकवादी सरकारका लक्षणभित्र पर्दछन्।
जस्तो अब त्यहाँ चितवनको दृश्य के देखियो भने सर, नारायणी मन्दिरमा भित्र कार्यक्रम गर्न खोजिरहँदाखेरि रवि लामिछानेले बाहिरहरू बाइक र्याली गरेर आए अनि त्यहाँ ढुङ्गा मुढाइ भयो र पछि त्यो दृश्य हामीले हेर्दाखेरि चाहिँ दुवैतर्फबाट ढुङ्गा हानिएको देखिन्छ कि भित्रबाट पनि, त्यो गेटभित्र भएका मान्छेहरू पनि र गेट बाहिर भएका मान्छेहरू पनि। अब ती दुवै हान्ने रविका समर्थक हुन् या यतापट्टिका या उतापट्टि कांग्रेस एमालेका समर्थक हुन्?
अब यस्तो हुन्छ, राजनीतिमा कसैलाई बदनाम गर्नु भने घुसपेट गराइन्छ, अनि त्यो घुसपेट गराएपछि जस्तो अब जो शान्तपूर्वक काम गर्न जान्छ त्यसको समूहमा पनि त्यस्ता तत्त्वहरू भिजिलान्तेहरू भनौँ प्रवेश गराइन्छ र तिनीहरूले त्यहाँ देखावटी रूपमा चाहिँ उनीहरू त्यो कार्यक्रमका समर्थक हुन्छन्, तर गुन्डागर्दी गराएको जस्तो गरेर देखाइन्छ त्यहाँ।
घुसपेट हो, भिजिलान्तीहरू परिचालित हुन्छ होइन।
अनि तीभित्रबाट ढुङ्गा हान्ने अनि अर्को मासलाई उत्तेजित गराउने अनि मुठभेड गराउने, यो चाहिँ संसारमा असफल भइसकेको फर्मुला हो। यो अब यस्ता फर्मुलाहरू धेरै ठाउँ प्रयोग भएका छन्, तर त्यो पब्लिकले पछि पत्ता लाउँछ, तिनीहरूलाई समय आउने बित्तिकै त सबै कुरा थाहा भइहाल्छ। तर अब प्रहरीले त्यो जसले घुसपेट गराएको छ, सरकारले घुसपेट गराएकोलाई त पक्राउ गर्दैन, अनि अब अहिले त्यो रविको कार्यकर्तालाई बरु उल्टो पक्राउ गर्ला, किन ढुङ्गा हान्यो भनेर। तर जो वास्तविक थियो तिनीहरू ढुङ्गा हाने आफ्नो, तिनीहरू त परिचालित हुन्, तिनीहरू त एउटा सर्टेन ज्याला बुझेर आएका हुन्छन्, तिनीहरू हिँडिहाल्छन् त्यहाँबाट, आफ्नो काम तमाम गरेर हिँडिहाल्छन्। त्यसले गर्दाखेरि अब शान्तपूर्ण काम सभा सम्मेलन गर्ने समूहलाई पनि बदनाम गराउने योजना हो।
अब सर यसरी भौतिक आक्रमणमै ढुङ्गा मुढामै उत्रिसकेपछि अब त यो रवि लामिछाने भर्सेस कांग्रेस एमाले जस्तो देखिन थाल्यो नि सर, योलाई त एउटा चिन्ताको विषय होइन
अब यो दुर्भाग्यको कुरा हो। दल जस्तो के छ भने बहुदलीय व्यवस्थामा सबै पार्टीहरू समान रूपले फल्नु फुल्नु पर्ने हो, तर केही पार्टीहरूले अब जस्तो ठुला दुईवटा पार्टीले हामी मात्रै पार्टी हौँ अरू पार्टी होइनन् भन्ने खालको गरो, दुई पार्टी भनौँ न बाई पार्टी सिस्टम भन्छ, तर त्यो पनि यसरी बलमा उत्रेर प्रतिकारमा उत्रिँदैन।
हो।
अमेरिकामा पनि बाई पार्टी सिस्टम हो, साना साना केही दलहरू छन्, कहिलेकाहीँ कुनै कुनै स्थानीय उसमा आउँछन् पनि, तर ठुलो सत्तामा जस्तो दुईवटा पार्टी हुन्छन्, अनि डेमोक्रेट र रिपब्लिकन, अब एउटाले हात्ती चिन्ह एउटाले गधा चिन्ह लिएर चुनावमा जान्छन्।
भौतिक रूपमै रविलाई सिद्ध्याउँछन् भनेर कतिपय विश्लेषकहरूले भनिरहेका छन्। अब चाहिँ यिनीहरूले न कानुनी रूपमा सक्ने भए जेल हाल्न, न केही गर्न सक्ने भए, अब यसरी नै हतोत्साहित गर्ने, जहाँ गयो त्यहाँ कार्यक्रम बिथोल्ने, जहाँ गयो त्यहाँ अट्याक गर्ने, यसरी नै अब यिनीहरू भौतिक रूपमा उत्रिए भन्दैछन्। त्यो
उत्रियो पनि झन् फाइदा पुग्छ रविलाई, किनभने पब्लिकले त बुझ्छ नि अब कसले ढुङ्गा हान्दैछ, को ढुङ्गा हान्ने भने त्यसले त समर्थक अरू बढ्छन्, सहानुभूति अझ सहानुभूति उनीतर्फ बढेर जान्छ त्यो हो भने।
किन हान्दैछ,
किनभने यो भूमिमा के राजनीति गर्नको लागि तपाईँको शेरबहादुर र केपी ओलीलाई मात्रै यो भूमिमा लोकतन्त्र ल्याइदिएको हो त जनताले लडेर?
यो रविका लागि फाइदा हो सर, होइन? हो।
यी दुईजना मात्रै हुन् त यो देशका नेता भनेका। अनि के उनीहरूको लागि मात्रै स्वतन्त्र, उनीहरूको लागि मात्रै राज्य शासन व्यवस्था जानुपर्ने, उनीहरूले मात्रै लुट्नुपर्ने सधैँभरि भन्ने छैन नि त। अनि सधैँभरि उनीहरूलाई पूजा गरिदिनु पर्ने हो जनताले, एउटा माखो मार्न चाहिँ केही नसक्ने यस्ता नेतालाई।
भनेपछि यदि यसरी रवि लामिछानेको कार्यक्रम बिथोल्दै गयो, उनसँग न्यु खोज्दै गयो भने त्यो फाइदा चाहिँ यता कांग्रेस एमाले भन्दा पनि रवि लामिछानेलाई फाइदा भइरहेको छ।
यो कार्यक्रम बिथोल्ने भनेको मण्डले चरित्र हो, यसलाई म प्रष्ट भाषामा भन्छु मण्डले चरित्र हो। अब लोकतान्त्रिक पार्टीहरूले यस्तो अर्काको कार्यक्रम बिथोल्ने गर्नु हुँदैन, बरु आफ्नो कार्यक्रम गरेर आफ्ना कुराहरू जनतामा जान सकिन्छ, तर अरूको कार्यक्रममा ढुङ्गामुढा गर्ने भनेको त मण्डले भइहाल्यो नि, त्यो त कसरी पार्टीका मान्छे नि भइयो नि। बहुदलीय व्यवस्थामा आस्था राख्ने मान्छेले यस्तो काम गर्नै सक्दैन नि, यो त निरङ्कुशहरूले गर्ने कुरा हो, तानाशाही प्रवृत्तिको एउटा द्योतक हो यो त।
भनेपछि अब रवि लामिछाने त्यही रणनीतिमा अगाडि बढ्छन् सर, जस्तो उहाँले भन्नुभयो कि अब हामी तपाईँहरूको ढुङ्गा खाएर बसिरहनका लागि हामी त्यतिसम्म कमजोर पनि छैनौँ भन्नुभएको छ। भनेपछि अब यो मुठभेडतर्फ जाँदा चाहिँ
अब हेर्नुहोस् एउटा कुरा, तपाईँको पार्टीगत रूपमा भिड्दा त सबैतिर अझ युवा बढी छन् यसमा, तर के भन्दाखेरि सरकारले त्यसरी होइन, प्रहरीको बलमा चाहिँ अर्को पार्टीलाई दमन गर्न खोज्छ। जस्तो कस्तो हुन्छ भने अब विपक्षी पार्टीहरूले कार्यक्रम गर्दा पुलिस लाएर दमन गर्ने, आफ्नो पार्टीका गुन्डाहरूलाई जो त्यो अब तलब भत्ता सुविधा गाडी मोटरसाइकल पेट्रोल दिएर जुलुस निकाल्न लाउने, अनि उनीहरूलाई विभिन्न खालका फाइदाका चिजहरू एडभान्टेजहरू दिएर उनीहरूलाई कुटपिट गर्न अरू पार्टीमाथि भौतिक आक्रमण गर्न उकास्ने हुन्छ। तर त्यो सधैँ टिक्दैन, यति कुरा भने म भन्न चाहन्छु, त्यो सधैँभरि दिगो हुँदैन। र जस्तो नेपाल प्रहरीका समस्त अधिकृत र जवानहरूलाई पनि के भन्न चाहन्छु भने अब निर्दोष मानिसको टाउकोमाथि लाठी त बर्साउन तपाईँहरू पनि अगाडि बढ्नु हुँदैन र जनताको आवाज उठाउँदाखेरि त्यसको फाइदा पाउने बेनिफिसियरी समूह त तपाईँको प्रहरीका परिवार पनि हुन्छ नि। भोलि जस्तो भ्रष्टाचारको विरुद्ध आन्दोलन गरियो, महँगी घट्यो भने त त्यसको फाइदा त प्रहरीले पनि त पाउँछ नि।
हो नि, सबैले
प्रहरीले पनि त आखिरी 6-7 हजार रासनमा काम गर्नु परिरहेको छ दिनभरि, अब महँगीले त ऊ पनि त पीडित छ।
छ
त्यसले गर्दा प्रहरीका अधिकृत जवानहरूले पनि त्यसमा विचार गर्नुपर्छ कि अब सत्यको पक्षको आन्दोलन गरिरहेका छन् कि तोडफोड गर्ने आगो लाउनेलाई त पक्र्नुपर्छ प्रहरीले, तिनीहरूलाई थुन्नुपर्छ, त्यहाँ लाठी पनि चार्ज गर्नुपर्छ, तर शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि बर्बर दमन चाहिँ प्रहरीले गर्नु हुँदैन।
सुनायो। अब यो हामी यो बाढी पीडित को विषयमा अलिकति केन्द्रित हौँ सर, किनभने यो चाडबाडको बेला छ, तर सरकारले जसरी एउटा अभिभावकत्व निभाउनु पर्छ। अहिले एउटा भिडियो निकै भाइरल भइरहेको छ उत्तर कोरियाको किम जोङको, त्यहाँ पनि यस्तै बाढी आएको बेला चाहिँ जनतासँग आफै चाहिँ हिँडेर ठाउँ ठाउँ पुगेर पुरै तपाईँको निरीक्षण गरेको, उद्धार गरेको, राहत दिएको कुराहरू आइरहेको छ र मान्छेले भन्दैछन् यो देशले यस्तो लिडर पाएन, जनतामुखी लिडर, जनताको दुःख पीडा सँगसँगै आफू पनि हिँड्ने लिडर यो देशले पाएन भनेर त्यसरी चाहिँ एक खालको आलोचना सरकारको भइरहेको छ। यो चाडबाडको बेलामा खास गरी सरकारले जसरी जे नहुनु थियो त्यो भयो, बाढी पहिरो आयो, डुबान भयो, काठमाडौँमै पनि यत्रो क्षति भयो, त जुन खालको तदारुकता देखाउनु पर्थ्यो ल है, त्यो नदेखाउनुको पछाडि चाहिँ सरकार आफ्नै दुनियाँमा मस्त हो, आफ्नै चाहिँ मेरो के नै भाषा र भन्ने जस्तो हो।
अब यसो छ, अब उत्तर कोरियामा चाहिँ अब मिडिया स्वतन्त्र ढङ्गले खुला रूपमा त्यहाँ छोडिएको छैन, त्यसले गर्दाखेरि उत्तर कोरियाको गतिविधिबारे त्यति धेरै जानकारी हुँदैन। अब सर्टेन मिडियाहरू भनौँ त्यहाँ अब कोरियन सरकारले जारी गरेका फुटेजहरू हामी हेर्छौँ। अब वास्तविक स्थिति के छ त्यति गहिरो हामीलाई थाहा हुँदैन। अब सुनेको कुराको भरमा त्यहाँको विरोध गर्न पनि जरुरी छैन। उनले आखिरी त्यसरी काम गरेका हुनु भने त्यो राम्रो कुरा हो, तर पनि काम नगर्नेलाई दण्डित गरेको भन्ने समाचार छ। जसले रेस्क्यु गर्न समयमा सकेन त्यसलाई मृत्युदण्ड दियो भनेर त्यो भयो भने के भने डर पैदा हुन्छ।
छ नि त्यो त दिन्छ हो।
अब उपरान्त फेरि कुनै पनि अधिकार प्राप्त अधिकारीले आफ्नो पदमा बसेर जनताप्रति निर्वाह गर्नुपर्ने कर्तव्य पुरा नगर्दाखेरि त्यसले मृत्युदण्ड पाउँछ भनेपछि त्यहाँ अलिकति सचेतना चाहिँ आउँछ।
होइन, यदि त्यहाँको सरकारले गलतै
हाम्रो देशमा चाहिँ त्यो छैन। अब कसैले जिम्मेवारी पुरा गरेन भने अख्तियारको सदुपयोग गरेर जनतालाई राहत नदिनु पनि त्यो अख्तियारको दुरुपयोग हुनु हो।
हो
त्यस्तालाई मृत्युदण्ड त अब कानुनमै छैन भन्ने कुरा आएन, तर पनि अब अन्य न्यूनतम दण्ड पनि नेपालमा दिने छैन।
छैन छैन, न्यूनतम दण्ड पनि हुँदैन,
अरू उनीहरू ठुला डाका गरेर डुक्रेर बोल्छन्, जनतालाई हप्काएर बोल्छन्। अब मिडियाले प्रश्न सोध्यो भने उनीहरू झर्केर मिडियासँग उठेर मुख बटारेर पछाडि फर्केर उनीहरू आफ्नो गाडीमा बस्छन्।
उल्टै उठिदिन्छ नि,
लोकतान्त्रिक नेताहरूलाई यस्तो गतिविधि भनौँ यस्तो क्रियाकलाप चाहिँ सही हुँदैन र जनताले पनि यो कुरा मान्दैन। उनीहरूलाई शोभा नदिने कामहरू उनीहरूले गरिरहेछ। मिडियाले एउटा प्रश्न सोध्छ, उनीहरू अर्को कुरा सोध्छन्। कोही भैँसी दुहुन गएको भन्छन्, कसैले फलानुलाई सोध भन्छन्, मुख लुकाएर हिँड्छन्। त्यो चाहिँ मिडिया फेस गर्न नसकेको, किनभने आफूले राम्रो काम गर्न सक्यो भने त मिडियाको अगाडि आइहाल्छ नि, डराउनु पर्ने के छ र कारण?
आफै आफै आउँछन्।
तर के भन्दा उनीहरूले चुकेका छन्, चुकेपछि त्यो मिडियाले उजागर गरिदिन्छ, बाहिर ल्याइन्छ, लुकेको कुराहरूलाई बाहिर ल्याइदिन्छ, जनताले थाहा पाउँछन् अनि हामीलाई झन् अप्ठ्यारो पर्छ भनेर उनीहरू मुख लुकाएर अथवा ओठे जवाब दिएर फुत्केका हुन्।
भनेपछि यो दसैँको बिचमा पनि केही राहत सरकारले जनताको त्यो घाउमा भनौँ केही मलम लगाउने गरी केही राहत ल्याउला भन्ने केही आश गर्न सकिन्छ?
अब सरकार छ भने त ल्याउनु पर्ने हो। अब यसमा धुकधुकी छ, यो सरकार मरिसकेको छ भनेको थिएँ, अब फेरि यो सरकार बौरियो भने ल्याउनु पर्ने हो। तर अहिले तत्कालै ल्याउला जस्तो लाग्दैन, किनभने एउटा तथ्याङ्क समेत कलेक्सन गरेको छैन यसले।
छैन। कति क्षति भयो भन्ने केही एकिन डाटा नै आइसकेको छैन।
अनि अब त्यत्तिकै अन्दाजीको भरमा अब यति क्षति भयो यति भयो भन्छन्। अब जुन ठाउँमा हाफाझाडीले काम गर्नुपर्छ अनि त्यहाँ चाहिँ उनीहरूलाई अब दसैँ आउँछ, उनीहरूलाई भ्रष्टाचार गर्ने मौका मिल्छ, किनभने कति परिमाणमा काम भयो, कामको भोल्युम बिल अफ क्वान्टिटी के हो केही थाहा हुँदैन। 1 किलोमिटर सडकबाट बगायो भने 5 किलोमिटर बगायो भनेर बिल बनाएर खाने त हो नि सबै, त्यो बुझेको छ नि हामीले।
हो हो हो।
रातारात बोरा भर्नु पऱ्यो खोलामा, फेरि बोरा लगो भनेर खाने, यो नेपालको चरित्र यस्तो हो। त्यसले गर्दाखेरि अब उनीहरूलाई त्यतातिर ध्यान छ, कसरी अब यो मौकामा लुट्न सकिन्छ भनेर लुट्नेमा हो, तर जनताको लागि उनीहरूले सोचेका छैनन्।
ओके, म यहाँ जोड्न लागिरहेको थिएँ सर, यो कतिपयले कसरी पनि विश्लेषण गर्दैछन् भने जस्तो भूकम्प होस्, कोरोना कालमा होस्, विपत्ति आयो तर त्यसको फाइदा उठाएर विदेशबाट ऋण ल्याउने अनि त्यहाँ चाहिँ अलिअलि दिए जस्तो भने सबै चाहिँ अनुदान दिएको पनि खाने,
ऋण अथवा अनुदान दिएको कुरा पनि खाने। जस्तो म एउटा कुरा भन्छु, जस्तो अब भुइँचालो आएको थियो पहिला, त्यति बेला एउटा सहरी विकास सचिव थिए अर्जुन कार्की, तिनले अब त्यहाँ तिरपाल खाए भनेर समाचार आयो, सुन्नुहोस् है। अब त्यति बेलाको रामशरण महतले चाहिँ टिन जस्ता पातामा घोटाला गरे भन्छन्।
जस्ता पनि खायो,
अब मन्त्री भइसकेको मान्छे जो काठमाडौँ महलमा सिंहदरबारमा बस्ने मान्छेलाई अब त्यो टिनका पाता र त्यो तिरपाल किन चाहिन्छ, त्यो मन्त्रालयको सचिवलाई तिरपाल किन चाहिन्छ? तर यति निकृष्ट छन् नि नेपालका यी नेताहरू र उच्च ब्युरोक्रेट्सहरू, अब तिरपाल शुद्ध खाइदिन्छन्।
खाइदिन्छ।
अब भुइँचालो पीडितलाई आएको तिरपाल खान उसलाई कसरी हिम्मत आयो त्यो सचिवलाई, एउटा कुरा हेर्नुहोस्।
हेर्नुहोस् त,
अब त्यो मन्त्रीले कसरी त्यो टिनको पाता खायो? तर त्यो कुरा त्यत्रो प्रचारमा आउँदा पनि तिनीहरूमाथि कारवाही भएन, तिनीहरू उल्टै नेता भएर डुक्रेर हिँडिरहेछन् र तिनीहरूलाई ईश्वरले नै दण्ड दिन्छ।
कुनै कारवाही भएन, अनुसन्धान भएन।
नेपाली सरकारले दण्ड दिएन, नेपाली जनताले त्यो पनि सह्यो भने पनि तिनीहरूलाई ईश्वरले दण्ड दिन्छ। त्यो दण्ड सायद तिनीहरूले भोगी पनि रहेका होलान् अहिले। ती अपराधीहरू हुन्, ती जनताका दुश्मन हुन्।
भनेपछि यो बाढी पहिरोमा
अरू देशमा यदि उत्तर कोरिया अघि उदाहरण दियो, उत्तर कोरिया जस्तो देश हुनु भने तिनीहरूलाई त्यहाँको सरकारले मृत्युदण्ड दिएर अहिलेसम्म दशौँ श्राद्ध भइसकेको हुन्थ्यो होला।
जस्तो यो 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 जुन बाढी पहिरो आयो, डुबान भयो, यसमा पनि त्यही हुन्छ कतिपयले भन्दैछन्, किनकि अघिल्ला उदाहरणहरू त त्यस्तै छन्। यसमा पनि बाढी पहिरोको नाममा
यहाँ कति खुसी भइरहेछन् अहिले, म देखिरहेको छु व्यक्तिगत रूपमा चिनेका कति इन्जिनियर, अब त बाढी आयो, अब यसले त दसैँलाई राम्ररी ल्यायो भन्छन् उनीहरू त सोझै व्यक्तिगत रूपमा त भन्छन् नि, सार्वजनिक रूपमा पो भन्दैन नि त।
ल भन्दैनन्,
अब दुःख गरेर बाढीमा काम गर्न जानु पऱ्यो, केही त चाहियो नि भनेर उनीहरू भनिहाल्छन्।
चाहियो नि।
अब त्यसको 4 आना काम भयो भने 12 आना त माथिदेखि top to bottom toe, top to toe भनौँ न, टाउकोदेखि हेड टु टोसम्म, हेड टु टोसम्म सबै भ्रष्टाचार छ।
टाउको फेदसम्म
टाउकोले पनि खाने, पैतालाले पनि खाने, खुट्टाले पनि, खुट्टाको बुढी औँलोसम्म सबै भ्रष्टाचार, सबै डुबेको छ भ्रष्टाचारमा। त्यसले गर्दाखेरि भ्रष्टाचार गर्ने उनीहरूको लागि दसैँ हो।
भनेपछि यसमा पनि राहत दिने नाममा चाहिँ कमिसन खाने।
राहत साथ केही छैन, जनतालाई आहत हुन्छ, उनीहरू राहत त उनीहरूलाई हुन्छ। कुरा बुझ्नुहोस्, उनीहरू भनेको को भन्दाखेरि अब यही सत्तामा बसेका सरकार प्रमुख, मन्त्रीहरू, सचिवहरू, महानिर्देशकहरू, महाशाखा प्रमुखहरू, इन्जिनियर, टेक्निकल डिभिजनकाहरू, बजेट निकासा दिनेहरू, यी सबैले मिलेर खाने त हो नि। यिनीहरूले केही काम गर्छन् भन्ने आशा छ? सबै भ्रष्टाचार हुन्छ। चार आना पनि काम हुँदैन, चार आना काम भयो भने 12 आना यिनीहरूले हजम गर्छन्।
जसरी भूकम्पको बेला अघिल्लो पटक चाहिँ कोरोना
भूकम्पमा मात्रै होइन, प्रत्येक चिजमा, प्रत्येक काममा, तपाईँको प्रत्येक काममा त्यसै गर्छन्।
कालमा पनि त्यही भयो नि सर, तपाईँको भ्याक्सिनको रेट एउटा थियो, एउटा रेट बढाए, हेर्नुहोस् त
भन्दैछु त, चार आना पनि काम हुँदैन, यसलाई 100 पैसामा बेच्छन् यहाँ। कुरा बुझ्नुहोस् न, प्रत्येक चिजमा, एउटा मात्रै चिजमा भए त हुन्थ्यो नि। प्लेनको टिकट हेर्नुहोस्, आज 5,000 छ, भोलि 12,000 पुग्छ। अब त्यहाँ प्रायोजित गर्छन् उनीहरूले, ठेका सरकारले कर धेरै लिएर प्लेनको टिकटको बढेको हो भनेर त्यो वायु सेवा चलाउनेहरूको सङ्घ छ, त्यो सङ्घले पैसा खर्च गरेर त्यस्ता कार्यक्रम गराउँछ, तपाईँहरू जस्ता मिडियालाई दुरुपयोग गर्छ। अनि यहाँ कर बढायो सरकारले, अनि हामीले बढी लिनु पर्यो। आज जस्तो 5,000 टिकट भोलि 12,000 कसरी पुगोस्, कर बढे कसरी बढ्छ भनेपछि यो सबै प्रायोजित अनि गराउँछन्।
रातारात कसरी बढ्छ? अब अहिले पनि मान्छे हेर्नुहोस् त, अब बस पार्कमा टिकट पाइरहेको छैन, बसको टिकट, यतापट्टि प्लेनको टिकट छैन होइन?
छैन मान्छेलाई
तर कालोबजारी मार्फत 17,000, 18,000, 12,000, 5,000 पर्ने
दिल्ली जानलाई 10,000मा टिकट हुने, धनगढी जान 20,000 टिकट लाग्ने, अनि यो कहाँको चाहिँ न्याय हो?
17, हेर्नुहोस् त।
अनि वायु सेवा सञ्चालकहरूले ठगेका छन्, सरकार त ठग हुँदै हो, वायु सेवा सञ्चालकहरूले पनि ठगिरहेका छन्। प्रत्येक ठाउँमा ठगिन्छ।
तर त्यस्तो गर्नेलाई स्ट्रिक्टली कारवाही गर्न सक्थ्यो नि सर यो सरकारले होइन? जसरी चाहिँ हामीले जनताका लागि यो सरकार बनायौँ, ठुला दल मिल्यौँ होइन, यो सरकार स्थिरताका लागि, जनताको विकासका लागि।
काले काले मिलेर खाउँ भाले भन्छ नि, काले काले मिलेर भाले खाइरहेछन्, त्यसको फाइदा त सरकारले पनि लिन्छ, त्यसमा कमिसन त सरकारमा बस्नेहरूले लिइरहेछन्। अनि त्यस पछाडि आएर जसले सरकारलाई दिन्छ, सरकारलाई 1 करोड बुझायो भने 5 करोड कमाउन खोज्दैन व्यापारीले, त्यो उसको नेचर होइन, ऊ त पैसै कमाउनको लागि बसेको संस्था खोलेर।
खोज्छ, खोज्छ, हो।
सरकार त वेलफेयरको लागि, जनताको लागि काम गर्यो। जब जनताको लागि काम गर्छु भनेर इलेक्टेड भएर यत्रो जनताले विश्वास दिएको सरकार जो कसम खाएको छ, शपथ ग्रहण लिएको छ, क्रिया हालेको छ, ऊ भ्रष्टाचारमा लिप्त छ भने व्यापारी भ्रष्टाचारमा लिप्त हुँदैन भएको त त्यो हो नि।
उसलाई त झन् अब यो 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 बेलामा यसो अलिकति
उसलाई त मौका छ अझ धनी हुनु छ, उसलाई त मभन्दा अर्को व्यापारीले धेरै कमायो, म त्यसलाई कसरी भेटौँ भनेर लागिरहेछ। भनेपछि उसले त त्यो गर्ने नै भयो। तर कारवाही गर्ने निकाय सरकार हुनु पऱ्यो नि, सरकारको अनुभूति छैन भनिरहेको छु नि म।
भनेपछि यो एकदम अवस्था झन् जर्जर हुने अवस्था देखियो नि सर, जस्तो अघि सुरुमै सरले भन्नु
जर्जर छ, एकदमै जर्जर छ अवस्था, एकदमै जर्जर छ। जनतालाई सबै महँगीको भारले थिचेको छ। अहिले विदेशबाट अलिअलि रेमिटेन्स आएर मान्छेले दाल भात खाइरहेका छन्। अब जनतासँग जसरी हुन्छ कर लिने, अब 50 थरीको कर यसले सरकारले विभिन्न घुमाएर लिन्छ। सेवा सुविधा केही उपलब्ध गराउँदैन। जति कमाएको छ यी सबै तल वडा सदस्यदेखि लिएर माथि प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म खाने हुन्। यो देशै लुट्ने हुन्, यिनीहरूले केही गर्दैनन्। जब अवस्था झन् सुध्रिँदैन, झन् जर्जर भएर जान्छ।
भनेपछि आशा गर्न केही पनि सकिँदैन होइन सर?
यो अहिलेको स्थितिमा, यथास्थितिमा कुनै कुराको आशा गर्न सकिँदैन। परिवर्तन गर्नुपर्छ, सिस्टममै परिवर्तन ल्याउनुपर्छ। अब धेरै कुराको सुधार हुनुपर्छ, त्यसको लागि आमूल परिवर्तन हुनुपर्छ। एकपल्ट ठुलै मुभमेन्टको आवश्यकता छ यो देशलाई फेरि
भनेपछि यो सरकारले झन् त्यो माहौल बनाइदिरहेको छैन, जनता स्तरबाट विद्रोहको माहौल बनाइदिरहेछ।
बनाइराखेको छ। यो निम्ने बेलाको बत्ती जस्तो अहिलेका यी सरकार भनौँ, यो निम्ने बेलाको बत्तीहरू हुन्,
निप्छन्।
निप्छन्।
हस् सर, यो महत्त्वपूर्ण समय र आफ्नो विचार राखिदिनु भयो सरलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट पनि तपाईँहरू सबैलाई धन्यवाद।